हेलो गाइस, यसरी चाहिँ हामी अब हाम्रो धान खेतमा अब चाहिँ काट्न लागेका छौँ। यसरी चाहिँ अलिअलि पानी छ है, यो मसिनले काटिरहेको छ। कसरी चाहिँ अब काट्छ थाहा छैन। अब यहाँबाट सम्भवतः पार भयो। यत्रो ठुलो चाहिँ है गाइस, यसरी चाहिँ कटिङ छ होइन। अब यत्रो यत्रो ठ्वाङ्गै गर्छ है यो मसिनले चाहिँ। यो मसिनको खासियत छ भने खेत पनि त्यस्तै बिगार्छ है गाइस होइन। गाह्रो छ, जति खुबी छ त्यति खामिया पनि छ। हामी देख्न सक्छौँ उहाँ दिदीहरूको धान यसरी आएको छ है। के गरिरहेको छ त अब यो मसिनले? किन यति टाढा त?
रेलगाडी जस्तै।
दाइको भिडियो गर्नु दाइ।
कहाँ हरायो दाइ त? सुकाउने ठाउँै छैन। आधुनिक मेसिनद्वारा चाहिँ धान कटाइ गरिँदैछ है भनेर भन्नु न।
यो गाइस, यसरी चाहिँ मसिनले चाहिँ हाम्रो धान खेतमा चाहिँ धान काटिरहेको छ होइन। पहिला चाहिँ यही 4-5 कट्टालाई पनि कति समय लाग्थ्यो भने हातद्वारा कटिङ गर्नको लागि धेरै समय लाग्थ्यो भने अहिले आधा घन्टामा चाहिँ मजाले कटिङ हुन्छ है होइन। धेरै चाहिँ नेपालमा पनि टेक्नोलोजीको धेरै अगाडि बढिरहेको छ अवस्थामा। अब धान काट्ने मसिन पनि आइसकेको छ। अनि धान रोप्ने मसिन पनि अब देशमा अब भित्रिँदैछ।
हामी पनि चढेर जाउँ है त, टक्क यसको आनन्द लिउँ। यता कताबाट जान्छ? यतैबाट जान्छ नि। ल गाइस,
चल चल। अब
अब चलो चलो रे, आनन्द लिँदै। ओ हामी अब आनन्द लिँदै गाइस है। ओ ल यसरी चाहिँ ओ ओ खतरा खतरा, ओ आनन्द लिँदै। ओ यो यस्तो ठाउँमा पनि मजाले हिँड्छ त यो। अरे अरे ओए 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 खतरा खतरा रे। ओहो ल गाइस, ओ हिँड्ने त यस्तो मोडिन्छ होइन। आनन्द फेरि। ओहो ल गाइस, हामी अब ट्र्याक्टरको पास आइपुगेको छौँ। ल गाइस, अब यहाँबाट हामी ओर्लिनेछौँ है। अब ट्र्याक्टर यहाँ लाग्दछ। ल
यहीँबाट भिडियो गर्नु, धान भिडियो गर्नु यहीँबाट।
ओर्लिनुहोस्। ल ल ल ल धान यसरी चाहिँ जाँदैछ गाइस होइन। ल कति ल गाइस, अब यहाँबाट चाहिँ यसरी चाहिँ जाँदै धान। ल अब म झर्नु है, म झर्छु है भाइ, म झर्नु दियो। अब झर्नेछौँ। ल गाइस, हामी यहाँबाट यसरी चाहिँ धान काट्यौँ। अब यहाँबाट हामी फर्किनेछौँ है। अब फेरि यसले चाहिँ अब त्यो धान काट्छ होला है।
30 मिनट भयो।
30 मिनट भयो। ल ल, चौरमा हामी थियौँ। अब धान कटिङ भइसकेको छ। अब यहाँबाट हामी फर्क्नेछौँ आफ्नो घरतिर। अब फेरि अर्को यो धान, यो मसिनले चाहिँ अर्को ठाउँमा अब धान कटाउँछ है। किनभने धन्यवाद, आज घाम लागेको दिनमा चाहिँ धान काट्नु पर्यो। बेस्ट।